पोखरामा प्रथम न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु, कांग्रेसले गर्यो बहिष्कार। प्रधानमन्त्री शेरबहादुर देउवा चैत 18 गतेदेखि 20 गतेसम्म भ्रमण गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा रोल्पामा भ्यू टावरको उद्घाटन, निर्माणमा पनि रोल्पाले रेकर्ड राख्ने भनाई। गठबन्धनमा नभई पार्टीको एकतामा ध्यान दिन पार्टी नेतृत्वलाई नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको आग्रह। सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउन माग गर्दै वीरगञ्ज महानगरमा धरना। कोरियन भाषा परीक्षाको लागि आजदेखि आवेदन खुल्यो। वीर अस्पतालमा रगतजन्य आनुवांशिक रोगको निशुल्क उपचार हुने। तनहुँ जलविद्युत प्रसारण लाइनको विस्तार कार्यमा तीव्रता। गोर्खाको शहीद लखन गाउँपालिका र गण्डकी गाउँपालिका बीच भागिनी सम्बन्ध स्थापित। विकट स्थानमा निर्वाचन सामग्री ढुवानीको जिम्मा सेनालाई दियो। चैत 25 गतेदेखि बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइने। चलचित्र ठगराजको गीतमा दिपा र प्रताप दासको स्वर। चीनको संघाई सहरमा लकडाउनको घोषणा। पाकिस्तानमा प्रधानमन्त्री खान विरुद्ध प्रदर्शन र T20 अन्तर्राष्ट्रियमा कुशलको 500 रन पूरा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। पोखरामा प्रथम न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु, कांग्रेसले बहिष्कार गर्यो शीर्षकमा रहेको यो जानकारीबाट। न्यायिक समितिको आयोजनामा पोखरामा राष्ट्रिय सम्मेलन सुरु भएको छ। सम्मेलनमा देशैभरिका 200 भन्दा बढी समिति संयोजक सहभागी रहेका छन्। संविधानले स्थानीय तह उपप्रमुख उपाध्यक्ष न्यायिक समितिको संयोजक हुने व्यवस्था गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मेलनको उद्घाटन गर्नुभएको हो। सम्मेलनमा पोखरा न्यायिक समितिले गरेको न्यायिक सम्पदाको छोटो डकुमेन्ट समेत देखाइएको थियो। पोखरा न्यायिक समितिका संयोजक मन्जुदेवी गुरुङले समितिको अवसर र चुनौतीबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसैबीच सम्मेलनलाई पोखराका कांग्रेस जनप्रतिनिधिले बहिष्कार गरेका छन्। कार्यक्रमका लागि आफूसँग समन्वय नगरेको र चुनावको बेलामा स्वार्थपूर्ण तरिकाले कार्यक्रम गरिएको भन्दै उनीहरूले बहिष्कार गरेका हुन्। पोखरा महानगर वडा नम्बर 9 का कांग्रेसबाट विजय वडाध्यक्ष रामराज लामिछानेले सम्मेलन पहिल्यै गर्नुपर्ने भए पनि हाल आएर स्वार्थपूर्तिका लागि आयोजना गरिएको आरोप लगाउनुभयो। कांग्रेस जनप्रतिनिधि दलको नेता समेत रहनुभएका उहाँले भन्नुभयो, न्यायिक समितिमा समेत कांग्रेसलाई सहभागी गरिएको छैन। त्यसमाथि अहिले गरिएको कार्यक्रमका लागि गठन गरिएको समितिमा पनि सहभागी गराइएको छैन। न्यायिक सम्मेलन एमालेको चुनावी फन्डा मात्रै भएको आरोप लगाउँदै उहाँले अगाडि भन्नुभयो, यो कार्यक्रम पहिल्यै हुनुपर्ने थियो, अहिले आएर गरिनु चुनावी फन्डा मात्रै हो। पोखरा महानगरमा कांग्रेसका 11 वडा अध्यक्ष सहित कुल 47 जनप्रतिनिधि रहेका छन्। सम्मेलनमा न्यायिक समितिको घोषणापत्र समेत जारी गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण जानुहुने भएको छ। प्रधानमन्त्री देउवा चैत 18 देखि 20 गतेसम्म भारत भ्रमण जाने कार्यतालिका रहेको छ। प्रधानमन्त्री देउवा भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा भारत जान लाग्नु भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवा सहित उच्चस्तरीय प्रतिनिधिमण्डल सहभागी भ्रमण दलमा देउवा पत्नी आर्जु राणा पनि रहनुहुने भएको छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि प्रधानमन्त्री देउवाको दोस्रो राष्ट्रमा गर्न लागेको यो पहिलो औपचारिक भ्रमण हो। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले चैत 19 गते उपराष्ट्रपति र भारतीय समकक्षीसँग भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री देउवाले भारतीय विदेश मन्त्री र राष्ट्रिय सुरक्षा एजेन्सीका प्रमुखसँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ। नयाँ दिल्लीमा राजनीतिक भेटवार्ताका साथै प्रधानमन्त्री उत्तर प्रदेशको वाराणसी पनि जाने भारतीय विदेश मन्त्रालयले आफ्नो विज्ञप्तिमा जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोल्पाले ध्वंसमा मात्रै होइन निर्माणमा पनि कीर्तिमान रेकर्ड कायम गर्न सक्ने बताउनु भएको छ। सोमबार रोल्पा नगरपालिकामा बनेको भ्यू टावर उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सशस्त्र विद्रोहका क्रममा आफूले आधार इलाकाहरूमा बिताएको समय सम्झनुभयो। सशस्त्र विद्रोहको पछिल्लो 2 वर्ष आफूले रोल्पा रुकुममा बिताएको र 12 बुँदे समझदारी गर्न रोल्पाबाट नै गएको प्रचण्डको भनाइ छ। अहिले रोल्पामा विकासका काम भइरहेको भन्दै उहाँले भन्नुभयो, रोल्पा राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ। युद्ध पर्यटनलाई प्रोत्साहन गर्ने र प्युठानको स्वर्गद्वारीसँग जोड्न सक्ने हो भने रोल्पा राम्रो पर्यटकीय गन्तव्य बन्न सक्ने प्रचण्डको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले चुनावका लागि अरू दलसँगको गठबन्धन नभइकन पार्टीमा एकताको लागि ध्यान दिन पार्टी नेतृत्वलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा बोल्ने क्रममा उहाँले केन्द्रबाट गठबन्धन लाद्ने प्रयास नगर्न भन्नुभएको छ। गठबन्धन कोसँग किन र केका लागि गर्ने? केन्द्रीय समिति बैठकमा उहाँले भन्नुभयो, गठबन्धन गर्छु गर्दिन भन्दा पनि पहिला तलैबाट पार्टीभित्र एकता र सहकार्य गरौं। मंगिरमा भएको महाधिवेशनमा शेरबहादुर देउवासँग सभापतिमा पराजित हुनुभएका कोइरालाले माथिबाट गरिएको गठबन्धनलाई तलका कार्यकर्ताले मानेनन् भने के हुन्छ भनेर प्रश्न गर्दै उहाँले त्यसतर्फ ध्यान दिन जरुरी रहेको बताउनुभयो। सिर्सिया नदी र वीरगञ्जमा विद्यमान प्रदूषण नियन्त्रण गर्न माग गर्दै वीरगञ्ज महानगरपालिकामा धरना दिएको छ। सरिसवा नदी एवं वीरगञ्ज प्रदूषण मुक्त अभियानले वीरगञ्ज महानगरपालिकाको मूल गेटमा धरना दिएको हो। महानगरपालिकामा बिहान 11 बजेदेखि 1 बजेसम्म धरना दिएको अभियन्ता ब्रजेश्वर प्रसाद चौधरीले जानकारी दिनुभयो। धरनामा सहभागीहरूले सिर्सिया नदी प्रदूषण मुक्त गरौं, नदी अतिक्रमण हुनबाट जोगाउँ, नदीमा फोहोर पानी मिसाउने कार्य बन्द गरौं लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। स्वच्छ नदी पवित्र जल, स्वच्छ जीवन समृद्ध वीरगञ्ज लगायतका नारा सहित अभियानले पटक पटक सिर्सिया नदी र वीरगञ्जलाई प्रदूषण मुक्त बनाउन दबाब दिँदै आएको छ। वीरगञ्ज महानगरपालिका महानरक पालिकामा परिणत भएको भन्दै उनीहरूले यसलाई प्रदूषण मुक्त बनाउन अभियान सञ्चालन गरिएको अभियान संयोजक अधिवक्ता सुरेन्द्र कुर्मीले जानकारी दिनुभयो। मरेपछि नर्क छोडिदिनुस्, वीरगञ्जमा बाँचेर नै नर्कमा छौँ। वीरगञ्जमा घरको पानी नालामा छोडिन्छ, नालाको पानी सडकमा आउँछ। उहाँले भन्नुभयो, सिर्सिया नदी उद्योग कल कारखाना र महानगरकै कारण प्रदूषित छ। नदीबाट दुर्गन्ध आउँछ, छेउछेउमा बस्नै कष्ट हुन्छ। महानगरपालिकाले प्रदूषण गर्ने उद्योगलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय पर्सामा पत्र काटेर सहयोग समेत नगरेको उहाँको भनाइ छ। दक्षिण कोरियाको रोजगारीमा जानेहरूको लागि भाषा परीक्षामा सामेल हुन आजबाट आवेदन लिन थालिएको छ। रोजगार अनुमति प्रणाली एफएस अन्तर्गत दक्षिण कोरियाको रोजगारीमा जानका लागि इपिएस शाखा ग्वारको ललितपुरले आवेदन खुला गरेको हो। आवेदन चैत 21 गतेसम्म दिन सकिने शाखाले जनाएको छ। इपिएस शाखाले भाषा परीक्षा आवेदन दिने बारे गएको फागुन 30 गते नै सूचना प्रकाशित गरेको थियो। कृषि तथा पशुपालन र उत्पादन क्षेत्रका लागि छुट्टा छुट्टै परीक्षा हुने गरी तालिका सार्वजनिक भएको छ। कृषि तथा पशुपालन क्षेत्रको लागि आउँदो वैशाख 26 देखि जेठ 13 गतेसम्म पहिलो चरणको र जेठ 24 देखि असार 16 गतेसम्म दोस्रो चरणको भाषा परीक्षा हुनेछ। यस्तै उत्पादन क्षेत्रको लागि पहिलो चरणमा असार 20 गतेदेखि भदौ 10 गतेसम्म र दोस्रो चरणमा भदौ 16 देखि असोज 20 गतेसम्म भाषा परीक्षा हुने एपीएस शाखाले जनाएको छ। यस्तै सी परीक्षाका लागि कृषि तथा पशुपालन क्षेत्रका लागि पहिलो चरणमा वैशाख 26 गतेदेखि जेठ 13 गतेसम्म र दोस्रो चरणमा जेठ 24 गतेदेखि असार 16 गतेसम्म मिति तोकिएको छ। वीर अस्पतालले निशुल्क रगतजन्य आनुवांशिक रोगको उपचार सेवा सुरु गरेको छ। सोमबार कार्यक्रमको आयोजना गरी अस्पतालले रगतजन्य आनुवांशिक रोगको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले आजबाट रगत र रगतसँग सम्बन्धित रोगको उपचार निशुल्क सेवा सुरु भएको बताउनुभयो। उहाँले अबका दिनमा अस्पतालमा बोनम्यारो ट्रान्सप्लान्ट सेवा सुरु हुने तर्फ लागिरहेको पनि बताउनुभयो। कार्यकारी निर्देशक बस्नेतले भन्नुभयो, मेडिकल सेक्टरमा सर्भिसहरूलाई धेरै एक्सपान्सन गर्ने अपर्च्युनिटीहरू पाएका छौँ। त्यसमध्ये एउटा अवसर यो medical genetics and haemophilia day care centre हो। यसमा रगत र रगतसँग सम्बन्धित रोगको उपचार निशुल्क रूपले नै धेरै रोगको उपचार हुन्छ। तनहुँ जलविद्युत आयोजनाले प्रसारण लाइन विस्तार कार्य तीव्र गतिमा अगाडि बढाएको छ। तनहुँको रेसिङ गाउँपालिका 1 झापुटार स्थित 140 मेगावाट विद्युत उत्पादनको लागि निर्माणाधीन उक्त आयोजनाले 20वटा टावर निर्माण गरिसकेको छ। दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइनको 94 टावर मध्ये 41वटाको जग निर्माण गरी 20वटा टावर गाड्ने काम सम्पन्न भएको छ। आयोजनाका मुख्य काम 3 प्याकेजमा विभाजन गरी निर्माण कार्य अगाडि बढाइएको आयोजनाका प्रबन्धक कम्पनी तनहुँ हाइड्रो लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोजनाको पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माणको कार्य सोङदा कर्पोरेसन भियतनाम कालिका कन्स्ट्रक्सन प्रणाली नेपाल जेभीले गरिरहेको छ। जस अन्तर्गत अहिले मुख्य बाँध निर्माणका लागि नदी फर्काउनका लागि आवश्यक संरचना बाँध रहने स्थानको माथिल्लो भाग पुग्ने पहुँचको सडक निर्माण कार्य भइरहेको उहाँको भनाइ छ। गोर्खाको दुई गाउँपालिका बीच भागिनी सम्बन्ध स्थापना भएको छ। जिल्लाको शहीद लखन गाउँपालिका र गण्डकी गाउँपालिका बीच विभिन्न क्षेत्रमा सहयोग र सहकार्य गर्ने सहमति गर्दै भागिनी सम्बन्ध स्थापना भएको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापा मगरले जानकारी दिनुभएको हो। भौगोलिक हिसाबले सिमाना जोडिएको र सहकार्य तथा समन्वय गरेर अगाडि बढ्दा विकास निर्माणमा समेत सजिलो हुने भएकाले दुई पालिका बीच भागिनी सम्बन्ध स्थापना गरेर अगाडि बढ्ने निर्णयका साथ सम्बन्ध स्थापना भएको उहाँको भनाइ छ। दुवै गाउँ कार्यपालिकाको संयुक्त बैठक बसेर विभिन्न 11 बुँदे सहमति सर्वसम्मत पारित गरेर दुई पालिकाका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृतले हस्ताक्षर गरेका छौं। उहाँले भन्नुभयो, यसबाट अब एउटा गाउँपालिकाले गरेका राम्रा कामहरूको रचनात्मक सिको अर्को गाउँपालिकाले गर्ने नयाँ अवसर प्राप्त भएको छ। अध्यक्ष थापा मगरले दुवै गाउँपालिकाको सिमानामा पर्ने रणनीतिक सडक भौतिक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको लागि मिलेर संघ प्रदेशलाई घचघच्याउने सहमति भएको जानकारी दिनुभयो। आगामी 30 वैशाखमा हुन लागेको स्थानीय तह निर्वाचनमा विकट स्थानमा मतपत्र, मतपेटिका र निर्वाचनको सामग्री ढुवानीको जिम्मा नेपाली सेनालाई दिइने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा हालै बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले पारित गरेको स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीतिले विकट स्थानमा निर्वाचन सामग्री ढुवानीको जिम्मा सेनालाई दिएको हो। निर्वाचनका लागि मतपत्र छपाई सम्बन्धीको सुरक्षाको जिम्मा पनि सेनालाई दिइने भएको गृह मन्त्रालयका एक अधिकारीले बताएका छन्। निर्वाचन सुरक्षाका लागि सुरक्षाकर्मीको अभाव हुने हुँदा हाल नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले गर्दै आएको महत्वपूर्ण प्रतिष्ठान र संरचनाको सुरक्षा व्यवस्थाको जिम्मा पनि सेनालाई दिने भएको छ। मन्त्रालयका एक अधिकारीका अनुसार देशैभरका कारागार र विमानस्थलको सुरक्षामा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका कर्मचारीलाई पनि निर्वाचन सुरक्षामा खटाइनेछ र यहाँ सेनालाई पठाइनेछ। शान्ति सुरक्षा कायम गराउनका लागि जिम्मेवारी पाएको नेपाल प्रहरीको ठूलो जनशक्ति निर्वाचनमा खटिने हुँदा मतदानको 30 दिन अगाडिबाट सेनालाई पनि पेट्रोलिङमा खटाउने व्यवस्था एकीकृत सुरक्षा नीतिमा गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 वर्ष 3 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार देशैभरि नै 1 वर्ष 3 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई आगामी चैत 25 देखि वैशाख 18 गतेसम्म टाइफाइड विरुद्धको खोप लगाइने भएको हो। मन्त्रालयले अभिभावकलाई नजिकैको खोप केन्द्रमा गई सो खोप लगाउनका लागि आग्रह गरेको छ। उक्त अभियानमा बालबालिकालाई एक मात्रा टाइफाइड विरुद्धको खोप प्रदान गरिनेछ। उहाँले यस अभियान पश्चात अबदेखि नियमित खोप कार्यक्रममा टाइफाइड खोप पनि समावेश गरिने जानकारी दिनुभयो। लक्ष्मण सुवेदीको निर्देशनमा रहने फिल्म ठगराज निर्माणको सुरु भएको छ। हालै काठमाडौँको A1 studio फिल्ममा गीत माया बसेको रहेछ रेकर्डिङ गर्दै निर्माण युनिटले फिल्मको काम अगाडि बढाएको हो। निर्देशक सुवेदीको शब्दमा रहेको गीतमा दीपक शर्माले संगीत दिएका छन् भने प्रताप दास र दिपा लामाले स्वर दिएका छन्। गीतको एरेन्ज शिवराम रसाइलीले गरेका हुन्। रंगपत्रकारबाट फिल्म निर्देशनमा फड्को मारेका सुवेदीको Thagraj Golden State Movie Makers LLC क्यालिफोर्नियासँगको सहकार्यमा दिलासा क्रिएसनले प्रस्तुत गर्न लागेका हुन्। सामाजिक कथामा कमेडी, प्रेम र सेन्टिमेन्ट विषय समेत मिलाइएको फिल्म जेठबाट छायाङ्कनका लागि फ्लोरमा निस्कने तयारी रहेको छ। फिल्म एउटा साथीबाट निर्देशनमा डेब्यू गरेका सुवेदीले यसपछि लाल जोडी बनाएका थिए। फिल्मको कलाकार र प्राविधिक छिट्टै नै सार्वजनिक गर्ने पनि निर्देशक सुवेदीले बताए। चीनको संघाई सहरमा लकडाउन घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बढ्न थालेपछि आज बिहानबाट लागू हुने गरी लकडाउन घोषणा गरिएको हो। अबको 9 दिनसम्म संघाईमा दुई चरणमा लकडाउन हुनेछ। सहरको पूर्वी क्षेत्रमा आजबाट अप्रेल 1 सम्म र पश्चिम क्षेत्रमा अप्रेल 1 तारिकदेखि 5 तारिकसम्म लकडाउन घोषणा गरिएको बीबीसीले जनाएको छ। संघाईमा रहेको सबैको स्वास्थ्य परीक्षणका लागि पनि लकडाउन घोषणा गरिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। लकडाउनका कारण 2 करोड 50 लाख मानिस प्रभावित हुने खबरमा उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमण शून्य जस्तै रहेको चीनमा फेरि संक्रमण बढ्न थालेको छ। चीनले संक्रमण रोक्नका लागि कडा प्रतिबन्ध लगाउँदै आएको छ।
पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध प्रदर्शन भइरहेको छ। विपक्षी पार्टीका नेता, कार्यकर्ता र अधिकार कर्मीहरूले प्रधानमन्त्री खान विरुद्ध विरोध प्रदर्शन गरेको अल जजिराले जनाएको छ। प्रधानमन्त्री खान नेतृत्वको सरकार अहिले आर्थिक संकटबाट गुज्रिरहेको छ भने खानमाथि भ्रष्टाचारको आरोप समेत लागेको छ। गएको 8 तारिकमा विपक्षी दलले खान विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश गरेका थिए। खानलाई विश्वासको मत जित्न कठिन रहेको खबरमा उल्लेख गरिएको छ। यसैबीच प्रधानमन्त्री इमरान खानले आफू विरुद्ध षड्यन्त्र भइरहेको भन्दै राजीनामा नदिने बताउनु भएको छ। एक खास समूह विगत 30 वर्षदेखि पाकिस्तान विरुद्ध सक्रिय रहेको र त्यही समूहले अहिले जनप्रतिनिधिलाई खरिद गर्न खोजिरहेको उहाँको आरोप छ। नेपाली ओपनर कुशल भुर्तेलले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 500 रन पूरा गरेका छन्। उनले 12 इनिङ्ससँगै यो उपलब्धि हासिल गरेका हुन्। 2021 अप्रिल 17मा नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिकोणात्मक श्रृङ्खलामा टी20 डेब्यू गरेका कुशलले सोमबार त्रिवी मैदानमा पपुवा न्युगिनी विरुद्ध 20 रन बनाएसँगै 500 रनको कोसे ढुङ्गा पार गरेका हुन्। कुशलको टी20 अन्तर्राष्ट्रिय रन 518 पुगेको छ। 12 इनिङ्समा उनले 5 अर्धशतक र 1 शतक बनाएका छन्। अघिल्लो महिना टी20 विश्वकप ग्लोबल क्वालिफायरमा फिलिपिन्स विरुद्ध उनले 104 रनको अभिजित पारी खेलेका थिए। सोही प्रतियोगितामा तेस्रो स्थानका लागि भएको खेलमा ओमन विरुद्ध अभिजित 55 रन बनाएका थिए। डेब्यू श्रृङ्खलामै कुशलले नेदरल्यान्ड विरुद्ध 3 तथा मलेसिया विरुद्ध 1 अर्धशतक बनाएका थिए। एक वर्षको अवधिमा कुशलले टी20मा नियमित उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमै छिटो 500 रन पूरा गर्ने कुशल सम्भवतः पहिलो क्रिकेटर हुन्। यसअघि भारतका केएल राहुलले 13 इनिङमा यो उपलब्धि हासिल गरेका थिए। भारतका पूर्व कप्तान विराट कोहलीले पनि टी20 अन्तर्राष्ट्रियमा 500 रन पूरा गर्न 16 इनिङ लगाएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।